सरकारले चाहेर पनि उहाँलाई छुटाउन सकिँदैन।
सरकारले चाहेर पनि सक्दैन।
उहाँले भन्नुभएको यो मैले भने होइन, रवि लामिछानेले त्यस्तो किसिमको छ अरे त्यहाँ त्यो, उहाँले त्यो भन्नुभएको छ।
कसले भन्नुभएको? तपाईँले भेट्दाखेरि त्यो कुरा भन्नुभयो उहाँले?
रवि लामिछानेले चाहिँ दुईटा कारणले मलाई थुनेको हो भन्थे, एउटा गिरिबन्धु, अर्को नक्कली भुटानी। यसमा मैले कदम चालिसकेपछि म जेलमा आएको छु भन्थे। अब यहाँ बाहिर चाहिँ सहकारी भन्थे। कुरा त त्यो रहेछ, त्यति बुझ्न म गएको थिएँ, बुझेर आएँ। सुरेन्द्र केसी रासोपामा प्रवेश गरिसक्यो, डिपी अर्यालले स्वागत गर्नुभयो, माला लगाउनु भयो, म 5 नम्बरको उम्मेदवार हुँदैछु र चुनाव जित्दैछु, विश्वभरिका जम्मैले मलाई शुभकामना दिनु पर्यो। कस्तो पत्रकार भाइ त झोले पत्रकार हो क्या गाँठे?
होइन झोले होइन, कहाँ झोले हुनु?
अनि खोइ त सुनेको। अनि लुसिफर भनेको जसले अहिलेको सरकार बनायो, होइन के हो त्यो म थाहा पाउँदिनँ, तर लुसिफर भन्थे, अदृश्य शक्तिलाई लुसिफर भनिन्छ।
बालेन शाह। अनि लुसिफरको विरुद्धमा एमाले उत्रिएको छ, तपाईँ पनि लुसिफरकै विरुद्धको कुरा गर्दै हुनुहुन्छ। खास तपाईँको कुरा मिल्यो नि त यहाँनिर।
होइन होइन होइन, त्यो मिल्यो भने मिल्यो नि। अब त्यो त ऊ प्रतिपक्ष छ, म पनि प्रतिपक्ष छु, मिलिहाल्छ नि।
डाक्टर साहब, यति बेला नेकपा एमाले ब्याक टु ब्याक सडकमा छ, प्रदर्शन गरिरहेको छ, जनतालाई ओह्रालिरहेको छ र चुनाव गराउने होइन संसद पुनर्स्थापना गराउने भनेर कित्ताकाट भएर एउटा चाहिँ संसद पुनर्स्थापनाको पक्षमा उभिएर सडकमा उडिरहेको छ। नेकपा एमालेको यो गतिविधिले अबको देशको राजनीति, अब आउने चुनाव अनि यो अन्तरिम सरकारको भविष्य कहाँ पुर्याउँछ यो गतिविधिले? के बुझ्नुहुन्छ तपाईँ?
होइन, मैले त नेपालगञ्जमा सबै नेताहरू जेनजीद्वारा घेरिएका छन् भन्ने सुने। भाइले यो हिजोको विषय उठाएको हो कि क्या हो?
आजको पनि विषय भिरकुटी मण्डपमा 60,000 भनेका थिए, अब करिब करिब हजारभन्दा माथि होलान्।
अनि त्यसो भने त सिद्धिको नि, जहाँ 60को 1000 भयो भने त त्यसको त सान्दर्भिकतै सिद्धिको। जेनजी छ अरे नेपालगञ्जमा, त्यो बारेमा कुरा गरौँ न बरु। एमाले त पुरानो कुरा हो नि, नयाँ कुरा गरौँ न।
अनि एमालेको गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो त उसको आफ्नो विषय हो, सबले आफ्नो विषय गर्छन् होइन। म बौद्धिक विषय गर्छु, भाइहरू पत्रकारिताको विषय गर्छ, एमालेहरू प्रतिपक्षमा हो, प्रतिपक्षको कुरा गर्छ।
त्यसो भए फागुन 21 को चुनाव समयमै हुन्छ कि हुँदैन? तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
त्यो त अब आजको परिस्थिति जसले ल्याएको हो, उनीहरूले चुनावद्वारा आफ्नो उल्लु साध्न खोजेको भने चुनाव हुन्छ, चुनाव नगरेर आफ्नो उल्लु साध्न खोजेको भने चुनाव हुँदैन। हाम्रो हातमा केही पनि छैन।
अनि हुन्छ कि हुँदैन?
त्यो उनीहरूको अर्काको मनको कुरा, मेरो मनमा के छ ल भन्नु त, अहिले मेरो मनमा के छ ल भन्नु भाइ।
त्यसो भए तपाईँले रवि लामिछानेलाई योभन्दा अघिल्लो सरकार हुँदा पनि जेलमा होइन कारागारमा भेटेर आउनु भएको थियो, जेनजीको सरकार हुँदा पनि तपाईँले दोस्रोचोटि पनि फेरि भेटेर आउनुभयो, अनि के फरक पाउनुभयो रवि लामिछानेको आत्मबल, विश्वास, भावना?
रवि लामिछानेको त यथावत छ, उनको हिम्मत मरेको छैन, उनको दृढता पनि मैले मरेको पाइनँ। जहाँ थिएँ रवि लामिछाने मैले त्यहीँ भेटेँ उनलाई।
भनेपछि रवि लामिछानेलाई यो सरकारले जुन जेनजीको जग्गामा बनेको सरकार, विशेष गरी सुशीला कार्कीले चाहिँ सत्तामा नहुँदाखेरि रविलाई दुःख दिइएको छ भन्नुभएको थियो, सत्तामा आइसकेपछि फेरि उहाँले त्यसरी त्यो अनुरूप काम गर्नुभएको छैन, मतलब उहाँको मुद्दालाई फास्ट ट्र्याकमा लगिएको पनि देखिँदैन। कसरी हेर्नु भएको छ सरकारलाई जोडेर उहाँको मुद्दालाई?
त्यो त भाइ मन्त्री भए पनि म प्रधानमन्त्री भए पनि कुरा त्यही हुन्छ। प्रतिपक्षमा हुँदा एउटा कुरा हुन्छ, किनभने एउटा स्थिति हुन्छ। सुशीला कार्कीको पनि त्यही थियो हिजो। अब अहिले अब उहाँ प्रधानमन्त्री हुनुभयो, भूमिका बदल्यो। जसरी सिनेमामा हिरोको भूमिका खेल्दा हिरोइजम देखाउनुपर्छ, भिलेन भयो भने त भिलेनको एउटा चरित्र देखाउनु पर्यो। सुशीला कार्कीको कुरा पनि त्यही हो।
देशका प्रमुख ठुला दुईवटा राजनीतिक दलहरू एमाले र काङ्ग्रेसले यति बेला प्रतिनिधि सभा सदस्यको निर्वाचनको प्रयोजनको लागि दल दर्ता गरेको छैनन्। ती दुईवटा दलहरूले दल दर्ता नगरेपछि यो देशमा चुनाव हुन्छ कि हुँदैन?
अब त्यो त सरकारको दृढतामा भर पर्छ। अब सरकारले गराउन चाह्यो भने हुन्छ, डरायो भने खुट्टा काँप्यो भने हुँदैन।
सरकारले चाह्यो भने हुन्छ,
किन हुँदैन?
तर एउटा कुरा, प्रमुख राजनीतिक दल भनेपछि उनीहरूलाई निषेध गरेर अथवा उनीहरूलाई चुनावमा सहभागी नगराएर उनीहरूले मान्लान् त विद्रोह गर्दैनन् भने।
जस्तो अन्त विद्रोह गरे के हुन्छ? अर्को सरकार आउँछ, यो सरकार जेलमा जान्छ, सिद्धिको नि बराबर हुँदैन।
बाह्रको घटनालाई हजुरले कसरी हेर्नु भएको छ? बाह्रमा जुन घटना भयो नि जेनजी र एमालेका कार्यकर्ताहरू बिच,
अब त्यो चाहिँ जसले गराएको हो, अब त्यो किन गराएको त्यो बुझ्नुपर्छ। त्यो नबुझिकन केही पनि थाहा हुँदैन।
भनेपछि एमाले यो देशको विषम परिस्थितिमा भाड्न खोज्या हो भन्ने आरोप पनि छ। भाड्न खोजेको हो कि यसले सही गतिविधि गरिरहेछ? तपाईँले कसरी निहाल्नु भएको छ यसलाई?
होइन, त्यो त अब एमाले विरोधीहरूको विचारमा एमाले भाँड्दैछ, एमालेको विचारमा उसको राजनीति हो, त्यसरी गइरहेछ।
भनेपछि यति बेला सुशीला कार्कीले राजीनामा दिने हल्ला पनि आइरहेछ, के छ दिनुहुन्छ कि दिनुहुन्न उहाँले?
अब त्यो त उहाँको के हो अब अहिलेको, किन उहाँ प्रधानमन्त्री हुनुभयो, किन उहाँले राजीनामा दिने हो? अब सक्नु भएन भने त राजीनामा दिनुको विकल्प के भएर?
तपाईँले यो 2 महिनाको यो सरकारको अवधिको गतिविधिलाई कसरी निहाल्नु भएको छ? सफल कि असफल?
त्यो त प्रश्न नै होइन, किनभने यो अहिलेको स्थिति जेनजीले ल्याएको थियो, सरकारमा जेनजी हुनुपर्ने थियो, कहाँबाट कहाँबाट सुशीला कार्कीहरू आए, त्यसकारण उनीहरूले तयारी नै नगरेको परीक्षामा बसेपछि के हुन्छ होला त नतिजा?
दुर्गा प्रसाईको घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
दुर्गा प्रसाई अहिलेको प्रतिपक्ष हो, जेलमा लगेर राखिएको छ। अब प्रतिपक्षीय भूमिका दुर्गा प्रसाईको हो भन्ने देखिएको छ, होइन भने उनलाई लगेर जेलमा हाल्नुको त अर्थै केही थिएन नि।
अनि बोलेकै भरमा जेलमा हालियो, यो सरकार झन् ओली भन्दा पनि बढी निरङ्कुश भयो भन्ने आलोचना भइरहेको छ यति बेला।
अब त्यो त ओलीले नै दुर्गालाई निकाल्नुपर्छ भनिसकेपछि त कुरा बराबर भइगयो नि,
भनेपछि दुर्गाको पक्षमा ओली अहिले उभिएका हुन्।
होइन? उनले नै भने नि त हिजो रवि लामिछानेलाई राति गएर इच्छा तिम्रो अन्तिम के छ भन्थे, दुर्गा प्रसाईलाई पनि लखेट्दै हिँड्थे। अब अहिले केपी ओली नै के भन्दैछन् भनेदेखि दुर्गा प्रसाईलाई चाहिँ जेलबाट निकाल्नु पर्यो। अघि मैले भने नि, मान्छे चाहिँ हिरो हुँदा एउटा भूमिका हुन्छ, भिलेन हुँदा अर्को भूमिका हुन्छ, त्यो चिज चाहिँ त्यहाँ देखिएको छ।
तपाईँले रासोपा सभापति रवि लामिछाने फागुन 21 भन्दा अगाडि छुट्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? फास्ट ट्र्याकमा जाला कि नजाला? यो सरकारले मुद्दा लग्ला कि नलग्ला?
उहाँले त के भन्नुहुन्थ्यो भने सरकारले चाहेर पनि उहाँलाई छुटाउन सकिँदैन,
सरकारले चाहेर पनि सक्दैन।
उहाँले भन्नुभएको यो मैले भने होइन, रवि लामिछानेले।
कसले भन्नुभएको?
त्यस्तो किसिमको छ अरे त्यहाँ त्यो अदालती प्रक्रिया, उहाँले त्यो भन्नुभएको छ।
तपाईँले भेट्दाखेरि त्यो कुरा भन्नु उहाँले। रासोपामा बहिर्गमन र आगमन पनि उत्तिकै मात्रामा छ, कसरी हेर्नु भएको छ रासोपाको भविष्यलाई?
त्यो त अब अहिलेको ट्रेन हेर्ने हो भने सजिलो छैन, हिजोको ट्रेन हेर्ने हो भने त सम्भव छ।
डाक्टर साहबलाई रासोपामा स्वागत गर्ने, तपाईँ रासोपा प्रवेश गर्ने भन्ने अर्को हल्ला, त्यो आरोप जस्तो पनि भनौँ न लागिरहेको थियो तपाईँलाई। तपाईँले कसरी डिफेन्स गर्नुहुन्छ यसलाई?
होइन, मैले त त्योभन्दा अगाडि बढेर देखेँ, सुरेन्द्र केसी रासोपामा प्रवेश गरिसक्यो, डिपी अर्यालले स्वागत गर्नुभयो, माला लगाउनु भयो, म 5 नम्बरको उम्मेदवार हुँदैछु र चुनाव जित्दैछु, विश्वभरिका जम्मैले मलाई शुभकामना दिनु पर्यो, जबकि मैले डिपी अर्यालको अनुहारै देखेको छैन।
भनेपछि यो हल्ला मात्र हो, हल्ला मात्र हो।
अब त्यो आफै अन्दाजा गर्नु, कुरा यही हो जुन मैले भने। त्यही त मैले तथ्य चाहिँ मैले भनिसकेँ।
अनि डाक्टर साहब चाहिँ विश्लेषक मात्र भइराख्ने हो कि मूलधारको राजनीतिमा आएर नेतृत्व सम्हाल्ने हो? तपाईँलाई त जुनसुकै पार्टीले पनि स्वागत गरिरहेको अवस्था छ हेर्नुहोस् यति बेला।
होइन, स्वागत गर्छन्, त्यसपछि सुमना श्रेष्ठ भइन्छ होला, सन्तोष परियार भइन्छ होला, सुरेन्द्र केसी त्यो हुन चाहँदैन।
सुरेन्द्र केसीलाई रासोपामा प्रवेश गर्ने भित्रैबाट मन छ कि छैन? तपाईँले जोस जाँगर त भनिहाल्नुभयो रवि लामिछानेको, के छ?
होइन, रासोपा मात्रै होइन, कुनै पनि दलमा आबद्धता मैले अहिले सोचेको छैन, सोचेको छैन।
सोच्नु भएको छैन। विश्लेषण मात्र गर्ने, ठोस रूपमा देश परिवर्तनको एउटा मूलधारमा नजाने तपाईँ?
होइन, मेरो विश्लेषक, मेरो स्ट्याटस पत्रकारले बनाइदिएको, वास्तवमा म प्रोफेसर हुँ।
त्यसो भए अबको निर्वाचन समयमा भएन भने यो देशले कस्तो दुर्घटना खेप्नुपर्छ यो भनिदिनुहोस् है जनताले। आज यो चाहिरहेका छ, सुन्न चाहिरहेका छन्।
त्यो भयो भने अराजकता आउँछ, अस्तव्यस्तता आउँछ।
सरकार ढल्न सक्छ?
सरकार जाबो के कुरा भएर, कुन सा सरकार हो र यो, कहाँ निर्वाचन छ, कहाँ जनता हो र यो?
त्यसमा के त निकास के त यति बेला?
अब यसको निकास त जेनजी जसले यो विद्रोह गर्यो उसको नेतृत्वको सरकार र उसले के गर्न चाहेको त्यसको पुष्टि।
भनेपछि समयमै चुनाव हुँदैन, चुनाव भएन भने दुर्घटना देशले खेप्नुपर्छ भन्ने हो तपाईँको भनाइ चाहिँ।
त्यो होइन, चुनाव त जसले यो स्थिति ल्यायो त्यसले चाहेर अस्थिरता जोड्न चाहेको हो कि नचाहेर त्यो गर्न चाहेको, त्यसमा भर पर्छ। त्यो नेपालीले अहिले बुझ्दैन क्या, समय लाग्छ। तर बुझ्ने कुरा चाहिँ के भने जेनजीको सरकार हुनु पर्यो, त्यसलाई चाहिँ यो सरकार बनाउने मुख्य जो आर्किटेक्ट हो नेपाली सेना, उसले चाहिँ सुरुका दिनमा के भनेको थियो भनेदेखि अहिलेको आन्दोलनको स्टेक होल्डर तिनवटा हो, रासोपा, दुर्गा र जेनजी। तिनटै सरकारमा छैन, अनि कसरी सरकार चल्छ त?
स्टेक होल्डर
अनि सेना भाइले कस्तो पत्रकार, भाइ त झोले पत्रकार हो क्या गाँठे, अनि खोइ त सुनेको।
होइन, झोले होइन, कहाँ झोले हुनु होइन, ठिक छ। तर तपाईँले तपाईँको विचारलाई हामीले तपाईँको विचार मात्रै बुझ्ने हो नि त अहिले त स्टेक होल्डर त। अनि
अनि सेनाले, मैले भने होइन, सेनाले भनेको, सेनाले के भन्यो भने जुन बेला अहिलेको स्थितिलाई आफ्नो हातमा लिएको थियो उसले त्यतिखेरका स्टेक होल्डर मध्ये पहिलो रासोपा, दोस्रो दुर्गा परसाई, तेस्रो जेनजी। अब दुर्गा परसाई जेलमा छन्, रासोपा जेलमा छ, स्टेक होल्डर नेपालगञ्जमा छ, ए जेनजी नेपालगञ्जमा छ। भाइ यो सरकार कहिले चल्छ, चुनाव गराउँछ कि गराउँदैन, यस्तो नि हुन्छ होला बाबु।
त्यसो भए जेनजीको आन्दोलन विद्रोह छ नि, प्रतिगमनको खाल्डो हो कि अग्रगमनको आधारशिला हो? तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, क्लियर कट।
होइन, यो त अब विस्फोट हो।
कसैले यसलाई अपहरण गर्यो, अब त्यो अपहरण गर्नेहरू लुसिफर हुन् कि अब यो कुनै तेस्रो शक्तिले गरेको हो?
लुसिफर भनेको ठ्याक्कै तपाईँले क्लियर कट भनिदिनु पऱ्यो सिधै।
होइन, लुसिफर भनेको जसले अहिलेको सरकार बनायो, होइन के हो त्यो म थाहा पाउँदिनँ, तर लुसिफर भन्थे, अदृश्य शक्तिलाई लुसिफर भनिन्छ।
लुसिफर मतलब को लुसिफर? बालेन शाह। होइन, लुसिफरको विरुद्धमा एमाले उत्रिएको छ, तपाईँ पनि लुसिफरकै विरुद्धको कुरा गर्दै हुनुहुन्छ। खासै तपाईँको कुरा मिल्यो नि त यहाँनिर।
होइन होइन होइन, त्यो मिल्यो भने मिल्यो नि, अब त्यो त ऊ प्रतिपक्ष छ, म पनि प्रतिपक्ष छु, मिलिहाल्छ नि।
यति बेला त जेनजीको सरकारलाई साथ दिनुपर्छ होला नि त।
खोइ सर जेनजीको सरकार यो राजीनामा चाहियो भनिसक्यो, 23 दलले त्यहाँ दिइसक्यो। भाइ त झोले पत्रकार रहेछ गाटे हो क्या बाबु, पुष्टि भयो क्या।
कहाँ झोले हुनु तपाईँलाई? होइन त्यो तपाईँलाई सोधिरहेको छु नि मैले।
23 समूहले यो सरकार फालिदियो भनिसक्यो, सुशीला कार्कीले राजीनामा दिनुपर्छ, ओम अर्यालले अहिले नै राजीनामा दिनुपर्छ भनिसक्यो, अनि कहाँ जेनजी सरकारको कुरा भयो त अहिले?
हस्, thank you so much.
Doctor साहब, मैले थोरै तपाईँलाई रवि लामिछानेतिर लान खोजेँ।
ल thank you.
तपाईँ रवि लामिछानेको राजनीतिक उदयदेखि हिरासतमा जाँदादेखि अहिले कारागारमा हुँदासम्म हेरिराख्नु भएको छ। पुरानो सरकारले रवि लामिछाने देखिदेखि खेदेको थियो, अहिले नयाँ बनेको सरकारले लुकी लुकी खेदिराख भन्छ नि, यसलाई कतिको सत्यता देख्नुहुन्छ?
अब त्यो चाहिँ मलाई प्रचार जस्तो लाग्छ। वास्तविकता के हो भने कुन कारणले रवि लामिछानेलाई त्यहाँ लगिएको छ? म वास्तवमा नखु जेलमा योचोटि त्यही कुरा बुझ्न गएको थिएँ। अब कुरा सुन्दा सुन्दा वाक्क दिक्क भएँ क्या, कसले के भन्छ कसले के भन्छ, के हो त तिम्रो कुरा भनेर म सोध्न भनेर त्यहाँ म गएको थिएँ। अब यहाँ पत्रकारहरूले चाहिँ सुरेन्द्र केसी रासोपामा जानको लागि 5 नम्बरमा उम्मेदवार हुनको लागि भन्ने अपव्याख्या गरिदिए र एआईले त मलाई प्रवेशै गराएर मेरो ढाकाको टोपीलाई फुलको माला लगाएर प्रस्तुत गरिसकेपछि विश्वभरिका नेपालीहरूले मलाई सोद्धाको हैरान भयो
बधाई पनि आएला।
अब इत्यादि। त मैले यही कुरा सोधेको थिएँ रवि लामिछानेलाई। रवि लामिछानेले चाहिँ दुईटा कारणले मलाई थुनेको हो भन्थे, एउटा गिरिबन्धु, अर्को नक्कली भुटानी। यसमा मैले कदम चालिसकेपछि म जेलमा आएको छु भन्थे। अब यहाँ बाहिर चाहिँ सहकारी भन्थे। अब कुरा त त्यो रहेछ, त्यति बुझ्न म गएको थिएँ, बुझेर आएँ। अब के रहेछ म त्यसलाई व्याख्या गरेर बुझ्न खोज्दैछु।
डाक्टर साहब, तपाईँले सोध्नु भएको भएन, 1.5 वर्षभन्दा बेसी हुन थाल्यो उहाँ हिरासतमा बसेको, कारागारमा बसेको, उहाँको ओठमा जुन उसमा चमक छ अझै पनि घटेको छैन, केले गर्दा त्यस्तो चमक आउँदो रहेछ, सोध्नु भएको भएन?
त्यो मैले सोधिनँ, त्यो मैले फिल गरेँ। उहाँले त्यो दुईवटा कुरा भन्नुहुन्थ्यो, मलाई त्यही जान्नु थियो होइन। सामान्यतया अब मानिसहरूको दृढोक्ति आफ्नै कारणले चाहिँ चम्किन्छ। कोही मान्छेले भित्र दुःख बोकेर पनि बाहिर मुस्कान छर्छन्, कोही मान्छे बाहिर दुःखी जस्तो भएर पनि भित्र चाहिँ आह्लादित हुन्छन्। धुर्मुसलाई तपाईँ हेर्नुहोस्, बाहिर हेर्दा दुःखी जस्तो लाग्छ। रवि लामिछानेलाई तपाईँ हेर्नुहोस्, बाहिर हेर्दाखेरि सुखी जस्तो लाग्छ।
हो।
तर मलाई लाग्छ धुर्मुसलाई पनि पीडा होला, रविलाई पनि पीडा होला। त्यसबाट हामीले निष्कर्ष र अर्थ निकाल्नुपर्छ।
अब ठ्याक्कै रवि लामिछाने तपाईँले अघि पनि भन्नुभयो यो चुनावभन्दा अगाडि निस्किने मैले उहाँकै मुखबाट सुने, त्यो छाडगाड देखिएन। अब उहाँको न्यायिक प्रक्रिया छ जुन अदालतबाटै ढिला भएको कि यो सरकारले पनि अलि लम्ब्याउन खोजेको जस्तो लाग्छ?
यो चाहिँ अदालती प्रक्रिया हो। अदालत यस्तो छ नेपालको, कुनै कुनै केसहरू 100 वर्षमा पनि छिनिँदैनन्, कुनै केसहरू भरे नै निर्णय गरिहाल्छ। यही अदालत अहिलेकोले पनि गरिरहेछ। जस्तो यो मध्य प्रदेशका सांसदहरूको सम्बन्धी विषय 24 घन्टामा फैसला गरिदियो उसले। प्रतिनिधि सभा सम्बन्धी मुद्दालाई अड्काएर राखी छोडेको छ, प्रधान न्यायाधीश घुम्न गइसके भन्ने म सुन्दैछु।
तपाईँलाई मैले यो क्वेसनमा किन सोधेको भने डाक्टर साहब, अहिलेको सुशीला कार्कीको जुन सरकार छ उहाँलाई आरोप लाग्ने गर्छ कि रवि लामिछानेलाई निकालेन, अहिलेको सरकारले पनि रवि लामिछानेलाई भित्रै राख्न खोज्यो भन्ने आरोप लाग्छ कि, त्यही भएर यो चाहिँ सरकारले को जुन उसले गर्न खोजियो कि यदि अदालत प्रक्रिया हो भनेर।
यो अदालती प्रक्रिया नै हो। स्वयं रवि लामिछानेले भने यो सरकारले चाहेर पनि मलाई निकाल्न सक्छ। रवि लामिछाने भनिसकेपछि अब भाइहरूले कथा हालेर हुन्छ, आफै रवि लामिछानेले भनिसके। म त कानुनको विद्यार्थी होइन, गहिरोसँग बुझ्दिनँ, तर रवि लामिछानेले आफै भने कि सरकारले चाहे पनि मलाई निकाल्न सक्दैन। अब यहाँ हामीले चाहिँ कथा हानेर हुन्छ त?
के छ?
धन्यवाद।
जान्छ कोही घर जान्छ, हामीलाई बाल छैन। ल हो, कस्तो राम्रो देखियो टापुल त। ल ल ल, आऊ यता एउटा फोटो, वान फोटो प्लिज।
ठिक छ, ठिक छ।
रासोपा प्रवेश गरेको भेट्यो।
कहाँ पर्छ यो 12 बजे?
यहाँ सयौँको सङ्ख्यामा रासोपा प्रवेश। काङ्ग्रेस एमाले छोडेर एमाले छोडेर होइन, एमाले 40 वर्ष काङ्ग्रेस एमालेमा
हजारौँको कहाँ सयौँको?
जोरदार तालीका बीच उहाँलाई म स्वागत गरौँ।
बिताइसकेका 40
हजारौँको सङ्ख्यामा
काङ्ग्रेस एमालेमा बिताएका।
यति बेला हजारौँको सङ्ख्यामा
अलि इनर्जीका साथ गरौँ है स्वागत।
टाइटल लेखेर मलाई पठाइहाल नि त।
मैले सर अडियो के छ ध्वस्तै काटिएछ।
ध्वस्तै काटियो यहाँ हाल्न पाएन, अफिसमा गएँ अनि हाल्ने भयो। मैले मोबाइलबाट हालिदिन्छु भने यहाँ साउनै नभएपछि के गर्ने?
तपाईँको कसको छ यार? राइट संसारको के हो त्यो? डिजे पनि एकदम महँगो वाला।
काटियो छैन यार यिनीहरूको, किन काटिएन? मेरो त काटिएछ त।
हाम्रो ध्वस्त भयो क्या यार।
मेरो काटिएर मैले निकालेँ।
किनेको मैले
यो झोला कसको यार यहाँ बढी भयो। उहाँ पनि हो। ओहो ल
गरौँ है, के गरौँ है।
वाइट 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 दुईटा सलाह।
अब मन्जु कुमारी सिंहज्यू हुनुहुन्छ, नर्स पेसामा हुनुहुन्छ उहाँ र मध्य प्रदेशबाट हुनुहुन्छ।
छोड्नै लागिसक्यो। हाम्रो उठेर काटिन भने अनि यहाँ बल्ल किन काटिया हो?
नराख भने त्यही भएर
त्यहाँ त्यस्तो हुन्न के?
के हुन्छ त अनि?
काटिहाल्छ क्या धेरै भएपछि, त्यहाँ नजिक टाढा भन्ने कुरै हुन्न।
हो र?
ए मलाई थाहा थियो, त्यही भएर मैले रेकर्ड गर्नुपर्छ भने होइन अघि नै, किन नगरे आफ्नो?
सुरेन्द्र कोइराला। अब हामी फेरि धनुषा जिल्लातिर आउँछौँ र धनुषा जिल्लाको राजनीतिमा त्यहाँको सामाजिक कार्यमा सक्रिय रूपमा केही वर्षदेखि सक्रिय रहनुभएको र विभिन्न कोणबाट राजनीतिक अभ्यास पनि गर्नुभएको त्यहाँको धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 खबाट पहिला प्रादेशिक निर्वाचनमा पनि उम्मेदवारी दिएर राम्रो सम्मानजनक मत प्राप्त गर्नुभएको एकजना सामाजिक अभियन्ता नेता आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ र उहाँको नाम रहेको छ राजकुमार महतोजी। उहाँलाई पार्टीमा स्वागत।